यदि तपाईँ साँच्चै प्रभावशाली नेता बन्न चाहनुहुन्छ भने सङ्कटमा मात्र होइन, सधैँ समाजलाई मार्गदर्शन दिन सक्नुपर्छ। तर सूर्य पनि कहिलेकाहीँ समस्या बन्न सक्छ। सूर्य बन्नु छ भने जति चम्क्यो उति राम्रो। तर के तपाईँलाई थाहा छ, अत्यधिक चम्किने सूर्यले मानिसलाई पोल्न सक्छ। यही कारण हो कि अत्यधिक बुद्धिमान, सक्षम र असाधारण मानिसलाई समाजले सधैँ स्वीकार्दैन, किनकि जब कोही माथि जान्छ, धेरै चम्किन सुरु गर्छ। कतिपय मानिसलाई त्यो चम्काइ असहज लाग्न सक्छ। त्यस्तै श्रेष्ठता पनि मानिसलाई मन पर्दैन। एकपटक इतिहास हेरौँ। सुकरातलाई विष खुवाइयो, ग्यालिलियोलाई जेलमा कैद गरियो, निकोला टेस्ला एक्लै मर्न पर्यो। अर्थात् उनको जीवनको अन्तिम दिनहरूमा गरिबी, एकान्त र उपेक्षित हिसाबमा थिए। यी सबै व्यक्तिहरू आफ्नो समयभन्दा अगाडि थिए, अर्थात् धेरै चम्किएका थिए। सही नेतृत्व भनेको सन्तुलन गर्नु हो।